तँलाई भात खानु पनि यत्रो बेर लाग्छ, बाहिर अरूले खाएको भाँडा त्यतिकै लडिरहेको छ त। गर धन्दा गर थपक्क, यत्रो बेर लाग्छ भात खानु पनि।
यो कथा एउटा घरमा काम गर्ने मान्छेको।
त पढ्ने बानो भएर खालि कोठाभित्र पस्छस्, बाहिर कति काम बितिरहेछ, थपक्क गएर काम गर।
पढाइमा एकदमै रुचि राख्ने ऊ काम गर्ने परिस्थितिले उसले आफ्नो पढाइलाई त्यागेर काममा लाग्न बाध्य हुन्छ। आफ्नो बाध्यताले गर्दा ऊ खेतबारीतिर लाग्छ। हतार हतार गरी मकै गोडिसकेर सुँगुरको खोर सफा गर्नतिर लाग्छ र उसले सुँगुरलाई पनि सफा बनाइदिन्छ। बिहानको सबै कामहरू सकिन्छ र खाना खाने बेला हुन्छ। तर
तँलाई भात खानु पनि यत्रो बेर लाग्छ, बाहिर अरूले खाएको भाँडा त्यतिकै लडिरहेको छ त। गर धन्दा गर थपक्क, यत्रो बेर लाग्छ भात खानु पनि।
भनिन्छ नि, भोकको मूल्य अन्नले भन्दा गालीले छिटै अघाइन्छ अरे। हो, त्यस्तै भयो उसलाई पनि। ऊ छिटै अघाएर आफ्नो कामतिर लाग्छ।
हेलो दादा, आमा साह्रै बिरामी हुनुहुन्छ, आमालाई अस्पताल लानुपर्ने, तपाईँको स्यालेरी आयो भने पठाइदिनु न।
ए हुन्छ, म कोसिस गरेर जसरी हो भने पठाइदिन्छु नि, हस्पिटल चाहिँ लगिहाल्नु है। मैले काम गर्न थालेको पनि 2 महिना बितिसक्यो, धेरै आमा पनि साह्रै बिरामी हुनुहुन्छ अरे, मलाई पैसा चाहिएको छ स्यालेरी।
तँलाई काम गर्न आएको 10 दिन भएको छैन, तँलाई स्यालेरी पाइहाल्यो। पैसा त्यतिकै आउँछ, पैसा कमाउन कति साह्रो पर्छ। थपक्क गएर काम गर, काम कति धेरै बितिरहेछ, छैन पैसा त्यसो।
पैसा नपाइसके पछाडि ऊ तनावले गर्दा बाहिर निस्कन्छ र उसको जीवन नुन जस्तै प्रयोग भयो। कहिले ऊ नपुगेर थपियो त कहिले धेरै भएर फालियो। यस्तो जीवन को कसले भोग्नु भएको छ पक्कै पनि प्रतिक्रिया नदिन नबिर्सिनु होला। आजलाई यति नै र हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँलाई पक्कै पनि मन पर्यो होला। आगामी दिनहरूमा अझै राम्रो हेर्न चाहनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।